आदरणीय साथीहरू नमस्ते। आजको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको यो श्रृङ्खलामा हामीले राधा पौडेलले लेख्नुभएको पुस्तक खलंगामा हमलाको वाचन गर्नेछौँ। हाम्रो कार्यक्रम अन्त्यसम्मै हेरेर अनि सुनेर साथ दिनुहोला। तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने पनि तल रहेको सब्स्क्राइब बटनमा गएर सब्स्क्राइब गरिदिनुहोला है। आउनुहोस्, खलंगामा हमलाको वाचन सुरु हुन्छ अब। जुम्लामा झाडापखाला फैलिनु भनेको काठमाडौँमा रुवाखोकी लाग्नु जस्तै हो। यसपालि अचम्मै भयो। फागुन लाग्न पाएको छैन, जुम्ला अस्पतालमा बिरामी बढ्न थाले। पहिले वैशाख जेठतिर मात्रै यस्तो हुन्थ्यो, नयाँ अन्न गहुँ जौ खाएर। बेमौसमी झाडापखालाले जुम्लीहरूलाई चिन्तित बनाएको छ। सायद पहिलोचोटि जिल्ला प्रशासन कार्यालयमा समेत बैठक र छलफल चल्यो, त्यो पनि सायद पहिल्यैचोटि। 3 महिना अघि 2058 साल कार्तिक 28 गते जुम्ला सदरमुकाम खलङ्गामा माओवादीहरूले भीषण आक्रमण गरेका थिए। त्यही भएर धेरैजसो कार्यालय प्रमुख नयाँ थिए। माओवादी बिगबिगी र ताजा आक्रमणले हुन सक्छ। सरकारी कर्मचारीहरू संवेदनशील र जनउत्तरदायी देखिन्थे। हरेक महिना 3 गते सबै कर्मचारी जिल्ला प्रशासन कार्यालयमा हाजिर हुनुपर्थ्यो। महिनाभरका काम र योजना बनाउनु पर्थ्यो। केही भवितव्य परे प्रशासन कार्यालयले उर्दी जारी गर्थ्यो र तात्तातै निर्णय सुनाइहाल्थ्यो। टेलिफोन टावर ध्वस्त भएकोले खबर ल्याउन लग्न चिठीको भर थियो वा मन बुझेकाहरूलाई हुलाकी बनाएर दौडाउनु पर्थ्यो। फागुन 3 को नियमित बैठकमा झाडापखालाले अरू एजेन्डा उछुन्यो। कारण खोतलिए, शङ्का उपशङ्का जन्मिए, जन्माइए। एउटा कुरामा स्थानीय बासिन्दा, कर्मचारी र कार्यालय प्रमुखहरूको मत मिल्यो। कार्तिक 28 को आक्रमणमा मारिएकाहरूको शव तिला नदीमा फालिएको छ भन्ने सुनिन्थ्यो। घाम झर्कँदै गएकाले शव कोहिन थाले होलान्। गाउँलेहरू यही नदीको पानी खान्छन्। वैशाख नलाग्दै गाउँभरि पखाला चल्नुको कारण पानी प्रदूषण नै हुन सक्छ। त्यसो भने त समस्या गम्भीर भयो। कुरा उठ्यो, अब के गर्ने त? जिल्ला प्रशासनले तात्तातै निर्णय लिइहाल्यो। सबै कार्यालय प्रमुखको अगुवाईमा नदी निरीक्षण गर्न जाने र शव सफाई गर्ने। फागुन 24 गते त्यो दिन अन्तर्राष्ट्रिय महिला दिवस पर्छ। जिल्ला प्रशासनले शव सफाईको निम्ति यही दिन तोकेको थियो। जुम्लामा एकाध विकासे संस्था बाहेक महिला दिवस मनाउने जिम्मा महिला विकास कार्यालयको मात्रै थियो। त्यस दिन हामीले केही न केही कार्यक्रम गर्नै पर्छ। मैले बैठकमा कुरो उठाएँ, सिडिओ साहब, फागुन 24 गते त अन्तर्राष्ट्रिय महिला दिवस पर्छ, अनि के भयो त? प्रमुख जिल्ला अधिकारी कृष्णराम बुढाथोकीले सोध्नुभयो। हामी सबै महिला विकास कार्यालय जानुपर्छ। मैले भने, महिला विकास अधिकृत लामो समयदेखि छुट्टीमा हुनुहुन्छ, कार्यक्रममा नगई हुन्न, नदी निरीक्षणको काम अरू दिन तोक्न पाए हुने। त्यसो भए तपाईँ नआउनुहोस् न, उहाँले भन्नुभयो, तपाईँले छुट छ। मेरो मन चसक्क भयो छुटको कुरा सुनेर। मलाई जानु मन छ सर, त्यो एक दिन मात्र हो नभ्याउने, अरू जुन दिन पनि भ्याउँछु। होइन होइन राधाजी, उहाँले मान्दै मान्नु भएन। हामी त्यसै दिन गर्छौँ, शनिबार पनि छ, फुर्सदले गर्न पाइन्छ। अरू कार्यालय प्रमुख र कर्मचारीहरूले सही थापे। म फेरि आफ्नो कुरा राख्न खोज्दै थिएँ। उहाँहरूले सुने नसुने गरेर आफै छलफल गर्न थाल्नुभयो। बैठकभित्र सबैको बीचमा म एक्लै भएँ। भित्रभित्रै कोडिरहेँ, तर चुप्पै बसेँ। शव सफाइबाट मलाई पन्छाउन खोज्नुको एउटा कारण जोखिमपूर्ण ठानेर पनि हो। काम गाह्रो भएर जोखिमपूर्ण भनिएको चाहिँ होइन। शव भएको ठाउँमा भूतप्रेत आउँछ भन्ने पुरानो मान्यता छ। सहर बजारमा शिक्षित मान्छे पनि करकापले मात्र यस्तो काममा अघि सर्छन्। जुम्लाको त झन् कुरै भएन। सायद उहाँहरू पनि भूतप्रेत आइहाल्यो भने दह्रो मुटु पार्न सक्ने आँटिलाहरूलाई मात्रै लैजान चाहनुहुन्थ्यो। के पुरुष मात्रै आँटिला हुन्छन् भनेर कुनै धर्मग्रन्थमा लेखिएको छ र? बैठकमा सामेल केही पुरुष साथीहरूले खुट्टा कुमाएको मलाई थाहा थियो। कायरमा गनिने डरले पनि केही बोल्न सक्नु भएन। मलाई पनि जसरी पनि नगई भएको थिएन। आफूलाई पुरुषभन्दा आँटिलो देखाउने लालसाले पक्कै होइन। स्वास्थ्यकर्मी भएकीले जिल्लाकै स्वास्थ्यसँग जोडिएको यति ठूलो महत्त्वपूर्ण काममा सामेल हुनु मेरो पनि धर्म हो। त्यसमाथि नदीमा यत्रतत्र शव मेल्किएको घटनालाई गाउँलेहरू रहस्यमय कथा जस्तो सुनाइरहेका थिए। म त्यो कथा उदेन्न चाहन्थेँ, तर महिला दिवसका सारा तयारी अलपत्र छाडेर कसरी फुत्त हिँड्ने? मैले यसलाई आफ्नो नैतिक जिम्मेवारीका रूपमा लिएकी थिएँ। मेरो मन भारी भएर आयो। जाउँ भने आफ्नो अनुपस्थितिमा महिला दिवसको कार्यक्रम नै फितलो भइदेला भन्ने डर थियो। भोलि बाटो हिँड्दा पुरुष साथीहरूले खिल्ली उडायो भने के गर्ने? नजाउँ, जिल्लाकै त्यत्रो सङ्कट मोचन घडीमा कसरी एक्लिएर बस्नु? म दोधारमा परेँ। सीमित महिला विकास शाखा अधिकृत उमा कार्कीसँग आफ्नो दुविधा बाँडे। निमित्त प्रमुख पनि नहुँदा जसलाई जिम्मेवारी दिइन्छ उसलाई सीमित भनिन्छ। तपाईँ ढुक्क हुनुहोस्, उहाँले आँट भर दिँदै भन्नुभयो। यहाँ हामी छँदैछौँ नि। मैले उहाँलाई कार्यक्रम कसरी चलाउने र के के गर्ने सबै लेखेर बुझाएँ अनि भने, तपाईँहरू काम सुरु गर्दै गर्नुहोस्, म जतिसक्दो चाँडो फर्कन्छु। अनावश्यक छुट लिनु नपरेकोमा मेरो मन हल्का भयो। त्यस दिन बिहानै जिल्ला प्रशासन कार्यालयमा सबै भेला भयौँ। जिल्लाका सबै कार्यालय प्रमुखहरू हुनुहुन्थ्यो।
एयरपोर्ट हुँदै दाङ साँगु पुगेपछि नदी वारी बस्ने र पारी जाने दुई समूह बनाइयो। दुवै समूहले नदी निरीक्षण गर्दै जाने र कहीँ कतै मान्छेको शव वा अन्य मरेका जनावर भेटिए गहिरो खाल्डो खनेर पुर्ने सहमति भएको थियो। महिला दिवसको निम्ति छिटो फर्किनुपर्ने हुँदा म वारी नै बसेँ। फागुन सकिन लागेको भए पनि तिला नदीको पानी चिसो थियो। सतह पनि मजाले घटेछ। हामी नदी किनारमा ठुल्ठुला ढुङ्गा टेक्दै फड्किँदै सजिलैसँग हिँडिरहेका थियौँ। त्यसै घुम्न गएका भए निश्चय पनि त्यहाँको दृश्यले लोभाउने थियो। हाम्रो काम भने यस्तो थियो। समूहका धेरै साथी हिँड्दै नहिँडी ललाकलुलुक गलेका देखिन्थे। कोही डरले थर्कमान भएर सुस्तरी पाइला चालिरहेका थिए। म आफू भने एक रत्ती डराएकी थिइनँ, बरु समूहमा सबभन्दा अगाडि नै हिँडिरहेकी थिएँ। पुराना घटना सम्झेर भावुक पनि भएँ। मेरा पाइला जति अघि बढ्थे, 4 महिना अघिका भयावह क्षण मेरो आँखा अगाडि टपक्क टाँसिन आइपुग्थे। यस्तो लागिरहेको थियो म फेरि त्यही घडी बाँचिरहेकी छु। मेरो कानमा नदी सुसाइरहेको थिएन, भटट्ट बन्दुक पड्किरहेको थियो। चराको चिरबिर सुनिन छाड्यो र चारैतिरबाट मान्छेको आर्तनाद सुनिरहेकी थिएँ। 5 मिनट नहिँड्दै थुप्रै खाल्टाखुल्टी देख्यौँ। मान्छेले खनेका ठुल्ठुला खाल्टा, केही खाल्टो वरिपरि हातखुट्टाका लामा लामा हाड देखिन्थे। कति ठाउँमा काठदाउरा अनि हाडखोर जस्तै लागे हामीलाई। कति हाड सर्लक्क थिए भने कति मक्किएका कालो भइसकेका थिए। कुकुरले खोतलेर छरल्लिएका पनि देखिन्थे। हावाहुरी आउँदा मक्किएका रुखका हाँगा भुइँभरि छरलिएको चितवनको जङ्गलमा देखेकी थिएँ। यहाँ त्यस्तै थियो। माओवादी लडाकुले आफ्ना साथीहरूको शव सैनिकले नभेटोस् भनेर नदी छेउछाउ गाडेका छन् भन्ने पनि सुनेकी थिएँ। हो रहेछ, ती खाल्टा मेरै अगाडि थिए। म आफ्नै हातले ती खाल्टा खोतल्दै थिएँ, माटो पन्छाउँदै थिएँ। ए हेर्नुहोस् त हेर्नुहोस्, यहाँ त सग्लै लास रहेछ, एकजना साथी चिच्याउनु भयो। हामी गुर्र नजिकै गयौँ। केही साथी घिन लाग्छ भन्दै परै बसे। मेरो हातमा सानो लौरो थियो, त्यही लौरोले चलाएँ। केटा मान्छेको शव रहेछ। 25 वर्षभन्दा पनि कम उमेरको होला। निलो ट्र्याकसुट लगाएको, खुट्टामा कपडाको खैरो जुत्ता लगाएको, त्यस्तै रक्त अल्पताको बिरामी जस्तो ज्यान फुस्रो भइसकेको छ। आँखा चिम्लिएको थियो, पातलो छाला हाडमै टाँसिएको, छाती र टाउकोमा सानो सानो पुवाल देखेँ। गोली लागेको होला। त्रिशुली नदीमा बम खसेर मान्छे मर्दा माछाले हातका औँला खाएका थिए भन्ने सुनेकी थिएँ। यहाँ त त्यस्तो पनि देखिनँ। खालि सास फेरेको थिएन, नभए भर्खरै उठेर हिँड्ला जस्तो। खल्लो मन लिएर दुई चार पाइला बढेकी मात्रै थिएँ। त्योभन्दा भयानक दृश्य देखियो। मानव शरीरका टुक्रा टुक्री भुइँभरि छरिएका, उचाइबाट खसेको माटोको पुतली भुइँमा बजारिएपछि जसरी छरप्रष्ट हुन्छ, ठ्याक्कै त्यस्तै। कुन अङ्ग शरीरको कुन भागबाट उछुटिएको हो छुट्याउनै नसकिने। अरूले किलकिल मानेर हेर्नै सकिरहेका थिएनन्। सुर्ती थुके जस्तो पिच्च पिच्च थुकिरहेका थिए। मलाई भने त्यस्तो केही लागेन। अपरेसन कक्षमा एनेस्थेटिक असिस्टेन्स भएर काम गर्दा योभन्दा डरलाग्दो र घिनलाग्दो क्षणसँग गुज्रिसकेकी छु। लामो लामो अपरेसन हुँदा भित्रै चिया पिउँदै काम गर्ने मेरो बानी थियो। साथीहरू छक्क पर्थे। सायद त्यही बानीले मलाई ती छेद विच्छेद शव देखेर घिन होइन, दया लागिरहेको थियो। म संवेदनशील हुँदै गइरहेकी थिएँ। करुणा भित्रबाटै छचल्किरहे जस्तो। नदी निरीक्षण गर्दै कृषि विकास कार्यालयसम्म आइपुग्दा 12:30 बजिसकेछ। सँगै गएका केही सहयोगी साथी गहिरो खाल्डो खनेर भेटिएका शव र मानव अङ्ग तह लगाउँदै हुनुहुन्थ्यो। मलाई भने महिला दिवसको कार्यक्रममा जान बितिसकेको थियो। शव सफाइको काम बिचैमा छाडेर म जिल्ला विकास परिसरतिर लागेँ। बेलुकी साथीहरूले सुनाएअनुसार 4वटा सर्लक्क परेका सग्ला शव भेटिएछन्। कसको छोरो हो, कसको लोग्ने हो, कसको बाबु हो, केही थाहा छैन। 4 महिनादेखि तिला नदीमा त्यत्तिकै लडिरह्यो। हान्नेले त ड्याङ्ग गोली हानिदियो, कर्तव्य गरे भन्ठान्यो, सकिहाल्यो। सँगै आएकाले पनि बचाउने प्रयास धरी गरेनन्। ज्यान कति सस्तो भएको, प्राण अड्किएको छ कि छैन पनि हेरेनन् होला कसैले। बारुदले सल्किएको साथीलाई च्याप्प समात्यो, नदीमा मिल्कायो, बाटो लाग्यो। तुरुन्तै सास गएको भए त ठिकै थियो, नभए यो अनकन्टारमा कति दिन कति रात तडपियो होला। सुकेको स्वर बल्ल तल्ल तानेर कसरी मान्छे गुहार्यो होला। कसैले आवाज नसुन्दा कति आत्तियो होला। परिवार सम्झेर कति रात आँसु बगायो होला। तिला नदीमा मिसिएर पानी भएको उनीहरूको आँसु हामीले 4 महिनासम्म देख्दै देखेनछौँ। त्यस्ता कति आँसु अझै देखेका छैनौँ। हवस् त आजको लागि हाम्रो कार्यक्रम यति नै। खलङ्गामा हमलाको अर्को भाग आगामी श्रृङ्खलामा लिएर उपस्थित हुनेछौँ। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा गएर गरिदिनुहोला। हाम्रो कार्यक्रम कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला है।